लागेछ। ए, तरकारी चाख्दै हुनुहुन्छ, पक्नु म आमालाई भनिदिन्छु। आमा, भाउजूको पारा के हो? आइ फेरि भाउजूको कुरा लाउन। न घर राम्रो सफा गर्नुहुन्छ, न किचन सफा राम्रो गर्नुहुन्छ, न भाँडा राम्रो माझ्नुहुन्छ। अघि त हुँदा हुँदा तरकारी चाख्दै हुनुहुन्थ्यो भाउजूले। नानी, काम गरिराखेकी छ त उसले, एकछिन बसेकी छैन बिचरी। बिहान उठेदेखि काम गरे गरेछ, अघि भाँडा पनि एक्लै माझ्दै थिए। तैँले सघाउने होइनस्, ऊ बाहेक कसले गर्छ त यो घरमा? चाख्छे त अब तरकारी चाख्दा के भयो त, कुन ठुलो कुरा हो र? त्यही चाख्छे र पकाउँछे र त मिठो हुन्छ त, चटक्क नुन भुटुन मजाले लागेको थाहा हुन्छ त चाखेपछि। नचाखी पकाउँदा के हो के हो नि। अनि हजुरआमाले त बुहारी मान्छेले चाख्नु हुँदैन भन्नुहुन्थ्यो त। अब तेरी हजुरआमाले त के के भन्नुहुन्थ्यो हुन्थ्यो नि, उहिलेका कुरा खुइले नानी, अब अहिले त्यस्तो छैन। अब चाख्नुपर्ने नै बुहारीले हो। अब छोरीले त जस्तो पकाए पनि, नुनै नलागेको पकाए पनि खाइदिन्छन्, जस्तै भए पनि मिठो मानेर खान्छन्। तर बुहारीले पकाएको भातमा तरकारीमा अलिकति नुन नलागोस्, अलिकति भात गिलो होस् त, मै अहिले भात खान्छन्? कसैले खाँदैन, छोडेर हिँड्छन्। अनि बुहारीलाई नै आउँछ अब्जस। त्यही भएर मलाई चाहिँ त्यस्तो उहिलेको कुरामा यस्तो उस्तो भन्ने लाग्दैन, म चाहिँ त्यस्तो परिनँ। बिचरी बुहारीले मरिमरि दुःख गरेर पकाएको हुन्छ, कति गरेर पकाएका हुन्छन्, हो त्यस्तो हुन्छ, अब्जस दिइहाल्छन् बुहारीलाई। जति राम्रो गरे पनि बुहारीले कहिले राम्रो हुँदैन। अब उसले मुख गाडेर चाखे कि होइन होला, चोखै चाखे कि होला, अलग्गै चाखे कि होला, कुन ठुलो कुरा हो र त्यो? त्यस्तो कुरा चाहिँ ल्याउँदै नआइज है मेरो छेउमा। बरु जा त त्यहाँ अचार सचार भाउजूले बनाएको के छ त्यो अलिकति ले बटुकोमा, कस्तो खान पो मन लाग्यो यहाँ कुरा गर्दाखेरि। ल्याउँदिनँ म, तपाईँकै बुहारीलाई ल्याउन लाउनु, सधैँ भाउजूकै पक्षमा बोल्नुहुन्छ, उसलाई नै ल्याउन लाउँदा भइहाल्यो नि। सनक्क भएर सन्केर गई। कस्ती चाहिँ छे यो फेरि, कति सन्काइ छे भने, कस्तो घरमा पर्छ कुनी, त्यसका घरकाले कुटेरै खेदाउँछन् होला यसलाई यस्तै बेहोरा गरी भने। नन्दको बिहे भएको केही वर्ष पछाडि।
आमा।
नानी, के भो तँलाई? के भो नानी, किन रुँदै आउनुभएको? रुँदै आइस त फेरि, के भो? बस यहाँ। लौ चोटै चोट छ त नानी, के भो भन्न, रुन्छेस् मात्रै केही भन्दिनस्। भन बाबा, के भो, कसले के गरो, कुटो कसैले? के भो नानी भन्नु न, अनुहारभरि चोटै चोट छ फेरि, हामीलाई टेन्सन भइसक्यो क्या।
नन्दले कुरा लाएर ज्वाइँले कुट्नुभयो, सासूले पनि कुट्नुभयो, ज्वाइँ र सासू मिलेर मलाई कुटे।
हो अहिले थाहा भयो नि तँलाई, म तँलाई सधैँ भन्थेँ भाउजूको यसरी कुरा लाएर नआइज मेरो छेउमा भनेर। तैँले भाउजूलाई कहिले राम्रो गरिनस्, जहिले पनि भाउजूलाई हेलै मात्रै गरिस्, नराम्रै मात्रै गरिस्। आज हेर त तेरी नन्दले पनि तँलाई कस्तो हालत बनाइन्। अब नरो, रोएर केही फाइदा छैन। अब कुटाइ खाएर आइहालिछेस्। मलाई त पहिल्यै शङ्का थियो, तेरो बिहे गर्नुभन्दा अगाडि तैँले यस्तै बेहोरा गरिस् भने कुटाइ खान्छस् भन्ने लागेको थियो। बुहारी जाऊ, यसलाई पानी ल्याइदेऊ। ए हाँस आमा।
अब त बुद्धि पलायो होला नि तेरो, भाउजूलाई नराम्रो गर्नु हुँदैन रहेछ भनेर थाहा पाइस् होला। पृथ्वी गोलो छ नानी, घुमेर आइहाल्छ। तैँले गरेको कर्मको फल हो यो। सधैँ नराम्रो गर्थिस् भाउजूलाई, आज तँलाई नै नराम्रो भयो, देखिस् नि। त्यही भएर कसैले पनि कसैलाई नराम्रो गर्नु हुँदैन। त्यही भएर म तँलाई सधैँ भन्ने गर्थेँ, अरूको बारेमा नराम्रो नभन् नानी, नराम्रो नसोच अरूलाई भनेर। तैँले कहिले टेरिनस्, के गर्नु? जति अरूलाई नराम्रो गरौ त्यति आफूलाई नराम्रो हुन्छ।